जिवि राई मरिसके, जिवि राई चिलिम फर्किसके साथीहरू, जिवि राई शहीद भइसके हो। हर्क साम्पाङको अनुसार जिवि राई मरिसके। हेर्नुहोस् है साथीहरू, सहकारी ठगीको आरोप लागेका जिवि राई अहिले बितिसके, मरिसके, उनी सहकारी शहीद भइसके भनेर मेयर हर्क साम्पाङले एउटा पोस्ट गर्नुभएको छ। जिवि राई र रवि लामिछानेको विषयमा त तपाईँलाई थाहा नहुने कुरा नै छैन साथीहरू। यति धेरै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ कि र रवि लामिछानेलाई पक्राउ गरेर जेलसम्म हालियो। पटक पटक रवि लामिछानेलाई पक्राउ गर्दै जेल हालिएको अवस्था छ। र जिवि राई चाहिँ के छ भन्दाखेरि नेपाल बाहिर छन्, विदेशतिर भागेका छन्, मलेसियामा छन् भन्छ, कहिले कहिले दुबईमा छ जिवि राई भन्छ, तर जिवि राईको अत्तो पत्तो भने छैन साथीहरू। र आज 81 मेयर हर्क साम्पाङले जिवि राईलाई सहकारी शहीद बनाइसके कि क्या हो, आउने बित्तिकै पोल खुल्छ भनेर उसको हत्या भइसकेको हुन सक्छ, जीवित भएको भए त पक्राउ पर्ने होइन र जन्तरेउ भनेर एउटा स्ट्याटस लेख्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। र धेरै कुराहरू भइरहेको हुन्छ साथीहरू, जिवि राईको विषयमा धेरै कुराहरू आइरहेको छ। सहकारी ठगीको सन्दर्भमा रवि लामिछाने पक्राउ परेका छन् पटक पटक, त्यो पनि एक पटक होइन कि पटक पटक पक्राउ परेका छन् साथीहरू। साँच्चीकै के जिवि राई जीवितै होला नि त अथवा मरिसके त साथीहरू? जीवित भएको भए त खोज खबर अथवा यहाँ छ यस्तो उस्तो भन्ने कुरा होला नि त, राज्यले खोजिरहेको व्यक्ति हो। त्यसो भइसके पछाडि चाहिँ जिवि राईको विषयमा केही न केही जानकारी त हुनुपर्ने हो होइन र साथीहरू? तर आजसम्म जिवि राई कहाँ छन्, के गर्दैछन्, कसो गर्दैछन् भन्ने कुरा केही पनि थाहा छैन। करोडौँ अरबौँ रुपैयाँ चाहिँ सहकारी ठगेर चाहिँ भागेका जिवि राई अहिलेसम्म अत्तो पत्तो भएका छैनन्। त्यसको कारणले गर्दाखेरि रवि लामिछानेलाई चाहिँ बरु गाह्रो भइरहेको छ साथीहरू। पटक पटक जेल चलान भइरहेको छ, पक्राउ परेको छ। र मेयर हर्क साम्पाङले आज फेरि यही सन्दर्भमा एउटा पोस्ट गर्नु भइसकेको छ कि जिवि राई मरिसके, जिवि राई शहीद भइसके, जिवि राईलाई चिलिम फर्काइसके भनेर उहाँले पोस्ट गर्नुभएको छ साथीहरू। अब यति धेरै जनताको चासो र सरोकार छ के फेरि यो पोस्टमा हेर्नुहोस् त, 17,000ले त लाइक गरेका छन् है साथीहरू। यो पोस्टलाई 17,000 जनताले लाइक गरेका छन्, 1800वटा कमेन्ट आएको छ साथीहरू। तसर्थ जनताले यो विषयमा, यो पोस्टमा चासो सरोकार दिइरहेका छन्। के के कस्तो विचारहरू आइरहेको छ भन्ने विषयमा म तपाईँलाई जानकारी गराउनको लागि भिडियोमा आइसकेको छु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू, किनकि जनताको चासो र सरोकार रहेको विषय हुनाले गर्दाखेरि अत्यन्तै धेरै महत्त्वपूर्ण छ र समसामयिक विषय पनि हो, त्यसो हुनाले पनि महत्त्वपूर्ण छ। रवि लामिछाने पक्राउ पर्दै गर्दाखेरि धेरै जनताहरू आक्रोशित भइरहेका छन्। यसै सन्दर्भलाई लिएर पनि यो पोस्ट अत्यन्तै महत्त्वपूर्ण छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि आज कस्तो किसिमको विचार आइरहेको छ म त्यो तपाईँलाई सुनाउनेछु र तपाईँलाई आफ्नो मनमा के लागेको छ त्यो विचार पनि तपाईँले स्वतन्त्र ढङ्गबाट लेख्न सक्नुहुन्छ भिडियोको अन्तिममा। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल घन्टीलाई बजाएर अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै म भिडियोतर्फ लाग्छु। हर्क साम्पाङ लेख्छन्, जिवि राईलाई सहकारी शहीद बनाइसके कि क्या हो, आउने बित्तिकै पोल खुल्छ भनेर उसको हत्या भइसकेको हुन सक्छ, जीवित भएको भए त पक्राउ पर्ने होइन र जन्तरेउ भनेर यस्तो पोस्ट लेख्नु भएको छ साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ जनताले कस्तो किसिमको विचार व्यक्त गरिरहेका छन् हेरौँ साथीहरू। प्रकाश राई लेख्नुहुन्छ, जिवि राई यो दुनियाँमा छ भन्ने खासै भर लागेन, यत्रो वर्ष भो नत्र भए पत्ता लगाउनु पर्ने भनेर उहाँले लेख्नु भएको छ प्रकाश राईले। मणिकला बुत्ताङले लेख्नुहुन्छ, कुरो एकदम सही भन्नुभएको छ। जङ्गबहादुर भन्ने आइडीबाट सर्वोच्च अदालतलाई मेरो माझी औँलाको सलाम भनेर लेख्नु भएको छ, हेर्न सक्नुहुन्छ। यस्तै गरेर समिता राई लेख्नुहुन्छ, म पनि यही कुरा सोचिरहेको छु, अहिलेसम्म कहाँ छ त भनेर। ठुली चन्द्रकला कोइराई लेख्नुहुन्छ, हुन सक्छ मेयरज्यू, खासै चालचुल केही सुनिँदैन त कुरो गम्भीर छ भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, धेरैजनाले शङ्का गरिराख्नु भएको छ कि जिवि राईलाई चिलिम फर्काइसके भन्ने कुरा यहाँ कमेन्टबाट धेरैको आइरहेको छ। प्रेम पुन लेख्नुहुन्छ, आज बल्ल आयो ओजिलो प्रश्न मेयर साहब भनेर लेख्नु भएको छ। दीप सापकोटा लेख्नुहुन्छ, अब हर्क सर गृहमन्त्री हुनुपर्छ अनि मात्रै जिवि राई पत्ता लाग्छ। सर तपाईँ जस्तो निस्वार्थ भावले काम गर्ने नेता नेपालमा कोही छैन भनेर कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, धेरैजना जनताले चाहिँ जिवि राई बिति नै सके पो, बिताइसके कि जिवि राईलाई भनेर कमेन्टहरू गरिराख्नु भएको छ। पासाङ शेर्पा लेख्नुहुन्छ, जिवि राई मरेको होइन, जिवि राई पक्राउ गर्ने नेपालीको निकायहरू मरेको हो भनेर लेख्नु भएको छ। न्यू आइडिया ब्याङ्क नेपालले हामीलाई नै त्यस्तै लाग्दैछ, अदालत नै अदालत नरहेपछि कसको के लाग्छ र मुद्दा प्रकृति एक फैसला फरक फरक भनेर लेख्नु भएको छ। यस्तै गरेर अपेक्षाले लेख्नुहुन्छ, ढिलो आयो तर कडा कतै सत्य पनि लुकेको हुन सक्ने कुरो आयो है मेयरज्यू। निर्दोषलाई जेल, दोषी जति सबै संसद भवनमा रजगज, एमाले र काङ्ग्रेस काङ्ग्रेसीहरूलाई पुलिस प्रशासन अड्डा अदालत कसैले पनि नछुने कसम खाएका छन् कि जस्तो पो छ त यो हो यी जिउँदो लासहरूलाई भनेर लेख्नु भएको छ। कृष्ण यादव लेख्नुहुन्छ, गृहमन्त्री पहिले बहुत चोरीफुरी देखाउँथे, अहिले बोल्दैनन् भनेर लेख्नु भएको छ। अब गृहमन्त्रीको विषयमा के कुरा गर्ने साथीहरू, रमेश लेखकलाई चाहिँ सहसचिवले दैनिक 50 लाख रुपियाँ बुझाउनु पर्ने भन्ने कुरो गर्नुभएको छ। अब यो के हो है, अब यस्तो छ अवस्था, त्यसो हुनाले खैर केही नबोलौँ। आज हाम्रो पोस्टै अर्कै छ साथीहरू। हर्क साम्पाङको पोस्ट चाहिँ जिवि राईलाई शहीद बनाइसके कि क्या हो भन्ने सन्दर्भमा पोस्ट गर्नुभएको छ र धेरैजना व्यक्तिहरूले यहाँ शङ्का व्यक्त पनि गर्नुभएको छ र गृहमन्त्रीमाथि प्रश्न पनि उठाइराख्नु भएको छ है। तपाईँहरूले हेर्न सक्नुहुन्छ सामाजिक सञ्जालमा। राम पाण्डे लेख्नुहुन्छ, उसले नेताहरूलाई चाहिने जति ज्याला बुझाएर ढुक्क छ होला, नभए ल्याइसक्थे भनेर लेख्नु भएको छ। दिनेश राई लेख्नुहुन्छ, सायदै जिवि राई भन्ने पात्र दुई तिहाईले अहिलेसम्म सुइकाइसके होलान् भन्ने लाग्छ जन्तर्यौ, नत्र त ल्याउनु पर्दैन तिनले जो हिजो सदनमा घोक्रो फुट्ने गरी कराउँथे भनेर लेख्नु भएको छ। भीम तामाङ मोक्तान लेख्नुहुन्छ, राइट, साह्रै मिठो सन्देश छाड्नु भएकोमा सलाम छ मेयरज्यू, तपाईँलाई जय हर्क साम्पाङ, जय श्रमपिता भन्नुभएको छ। अमित लामा, मेयर साहब अब गृहमन्त्री भएर यो देशको लाटागणा सबलाई तह लगाउनुपर्छ। आफूलाई बौद्धिक र विद्वान शिक्षित मान्नेहरूले यो देश सकायो, नीति नियम राम्रा बनायो तर आफै उल्लङ्घन गर्ने यत्तिको तन्त्र फेरियो तर जनताको आवाज कुनै तन्त्रले सुनेनन्, जनताको दुःख कहिले फेरिएन भनेर अमित लामाले लेख्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। जिवि राईको विषयमा चर्चा परिचर्चा विभिन्न समयमा भइरहेको छ, संसदमै पनि त्यो कुराहरू भइरहेको छ। रोस्टमबाट ठुल्ठुलो कुराहरू पनि गरेका छन्। जिवि राई तुरन्त पक्राउ गर्छौँ भन्ने कुराहरू पनि आइरहेको थियो समय बखतमा, तर आजसम्म पनि जिवि राई पक्राउ परेका छैनन्। यानि कि रवि लामिछाने जो जिवि राईको केसमा अहिलेसम्म चाहिँ उनी जेल परिरहेका छन् कि अब रवि लामिछाने गृहमन्त्री हुँदासम्म दुई दुई पटक गृहमन्त्री हुँदा समेत जिवि राईलाई पक्राउन सकिएको छैन, पक्रेनन् उनले पनि। भनेपछि यहाँ के चाहिँ खिचडी पाकेको होला अथवा यो भित्र के के षड्यन्त्र भएको होला? के साँच्चीकै जिवि राई जीवित नै थिए भने रवि लामिछानेले पनि किन पक्रन सकेन होला भन्ने कुरा चाहिँ यो चाहिँ सोचनीय विषय छ है साथीहरू। यो भित्र धेरै कुराहरू छ, सुन्दा सामान्य लागे पनि यो विषय चाहिँ निकै जटिल छ। यो विषय बुझ्न सामान्य तरिकाले बुझ्न सकिने अवस्था भने चाहिँ छैन भनेर यहाँनिर आइरहेको छ है कमेन्टहरू। सुमन सायामी लेख्नुहुन्छ, सबैतिर पार्टीका हली भएपछि यत्रो बन्छ देश, तस्करले देश चलाएका छन्। त्यो कैलाश सिरोहिया भन्नेलाई मुद्दा चलाएको रविको यो हालत बनाएका हुन्। जनता नै गु छन्, अरूलाई के भन्ने, नेताको गु मुछेर खानेहरू अनि भुत्रो गर्नु। रविलाई सके कुलमानलाई फसाउन खोज्दैछन्, बालेन हर्क गोपी दुःख दिइरहेकै छन्, भयङ्कर तानाशाहीले देश चलाउनु पर्छ भनेर सुमन सायामीले लेख्नु भएको छ। अहिले हेर्नुहोस् त, उहाँको भनाइअनुसार चाहिँ सबै पार्टीको हली भएपछि देश बन्दैन। सबैभन्दा पहिला कुरा त कैलाश सिरोहियालाई मुद्दा चलाएको रविको हालत यस्तो बनाए भन्ने कुरा छ। र चाहिँ अब के छ भन्दाखेरि चाहिँ हर्क बालेन गोपीलाई पनि अहिले दुःख दिइरहेका छन्, कुलमान घिसिङलाई पनि फसाउन खोजिरहेका छन् भन्ने सुमन सायामीको भनाइ छ साथीहरू। अनुबिन बान्तवा किराँती राई लेख्नुहुन्छ, हुन सक्छ भनेर लेख्नु भएको छ। सन्देश आत्रिय भन्ने आइडीबाट निकै लामो कमेन्ट आएको छ, हेर्नुहोस् है साथीहरू। अब यो देशको समृद्धि र विकासका निम्ति कुनै घमण्ड, कुनै ईर्ष्या, कुनै लोभ, कुनै फाइदा, कुनै नाफा, कुनै इज्जत, कुनै बेइज्जत, कोही सानो कोही ठुलो नभनी नयाँ जति सबै मिलेर मिल्न आवश्यक छ। मेयर साहब, परदेशीहरूलाई प्रदेशले भासायो, स्वदेशमा रहनेहरू गरिबी, यही बेरोजगारी, अशिक्षा, दलाल, भ्रष्टाचारको चङ्गुलमा परे। मेयर साहब मिल्नुको विकल्प छैन। यो देशका लागि, यो देशको भ्रष्टाचारी अन्त्यका लागि, सुशासन स्थापनाको लागि र देशलाई समृद्ध बनाउनको लागि यी बुढा खाँडाको समृद्धको नारा भ्रष्टाचारमै सीमित भयो, देश लुट्नमै सीमित भयो। देश लुटेर कस्तो समृद्धि दिन खोजेका होलान्? तपाईँको इज्जत र सम्मान कसैसँग झुक्दा या मिल्दा सकिँदैन मेयर साहब। यो देशको इज्जत स्वाभिमान बढेमा तपाईँको र हाम्रो इज्जत र स्वाभिमान बढ्ने हो। अब नयाँ जति एकैजुट भएर 84मा अगावै तयारीका लागि साथ लाग्नुपर्छ। रवि ठुलो कि बालेन ठुलो, बालेन ठुलो कि हर्क ठुलो, हर्क ठुलो कि सिके ठुलो, सिके ठुलो कि अरू भन्ने भन्दा पनि यो देशै बनाउन ठुलो हो भन्ने अठोट, यही ऊर्जा, यही सोच, यही विचारका साथ मिल्न जरुरी ठान्दछौँ। हामी जनताको, कैयौँ जनताको यही कामना छ, तपाईँहरू एकै ठाउँमा आइदिनुहोस्। धरानमा एयरपोर्ट पनि बन्छ, बाटाघाटा पनि बन्छन्, देश समृद्ध पनि हुन्छ, देशमा सुशासन स्थापना पनि हुन्छ। कैयौँ विदेशीका नेपालीहरू जो देश बस्ने स्वदेशमै फर्किनेछौँ भन्ने नेपाली पनि स्वदेशमै फर्किन्छन्। मेयर साहब, तपाईँहरू नयाँ एक अर्काको घमण्ड सेखीकै कारण सकिनुहुन्छ कि भन्ने डर लाग्छ। यस्तै मौका फेरि फेरि आउँदैन मेयर साहब। जनतामा ठुलो जागरुकता र जागरणकै कारण तपाईँहरू जस्ता नयाँलाई छानिएको हो। अब सम्पूर्ण देशैभर यो अभियानलाई निमिट्यान्न पार्ने गरेर सदन, सडक, स्थानीय तह, पालिका, ओडादेखि सम्पूर्ण ठाउँमा तपाईँहरू जस्ता सक्षम र देशलाई माया गर्ने व्यक्तिको खाँचो छ मेयर साहब। कृपया मिल्नुको विकल्प छैन मेयर साहब। सम्पूर्ण नयाँहरूमा जनताको बोली भनेर लेख्नु भएको छ सन्देश आत्रिय भन्ने आइडीबाट। सबैजना बालेन, हर्क, गोपी, महावीर पुन, कुलमान घिसिङ जस्ता, सिके राउत जस्ता व्यक्तिहरू तपाईँहरू एक ठाउँमा जोडिनुपर्छ, तब मात्रै सफलता प्राप्त हुन्छ, नत्र भने सकिँदैन, देश समृद्ध बनाउन सकिँदैन भन्ने कुरा उहाँले गर्नुभएको छ। साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तै गरेर हरपल प्रमोद भन्ने आइडीबाट हो, यो भ्रष्ट दलालहरूले जिवि राईलाई मारिसकेको भएर नै उनीको खोजी नगरेको हो, नत्र त ठुलो ठुलो मुद्दामा संसारको जुनसुकै कुनामा लुकेर बसी पनि इन्टरपोलको माध्यमबाट जीवीलाई पक्रेर कानुनी प्रक्रिया अगाडि बढ्थ्यो र फैसला पनि सकिन्थ्यो। तर यत्रो समय बितिसक्दा पनि जीवीबारे कुनै जानकारी नआउनुमा ठुलो रहस्य लुकेको हुनुपर्छ। त्यसैले अब सबैभन्दा पहिलो जीवीको खोजी गरेर मात्र यो समस्याको समाधान हुन्छ अनि को को जेल जाने भन्ने कुरा प्रष्ट हुन्छ भनेर हरपल प्रमोदले लेख्नु भएको छ। हेर्नुहोस् त साथीहरू, एउटा जिवि राईले देश हल्लाइरहेको अवस्था छ है। एउटा जिवि राईले कहाँदेखि कोसम्म हल्लाउँदो रहेछ भन्ने कुरो यहाँनिर थाहा हुन्छ साथीहरू। जिवि राईकै कारणले अहिले रवि जेलमा छन्, सहकारी ठगीको आरोप लागेको छ। अब जिवि राई विदेशमा छन् भन्छन्, त्यो पनि कहाँ छ, इन्टरपोलको माध्यमबाट पक्राउ हुनुपर्ने हो अहिलेसम्म भन्ने कुरोहरू छ। र फेरि रवि लामिछाने नै गृहमन्त्री दुई पटक हुँदा पनि उनले जिवि राईलाई पक्राउन सकेन। यो कुराले गर्दा पनि अहिले पछिल्लो समयमा रवि लामिछानेलाई पनि ब्लेमहरू ठुल्ठुलो लाग्ने गरेको छ र उनको पनि विश्वास मान्छेले गर्न छोडेको कारण चाहिँ यस्तै हो। गृहमन्त्री हुँदा पनि चाहिँ जिवि राईलाई पक्राउन सकेन भन्ने कुरा पनि बेला बखतमा आइरहेको हुन्छ साथीहरू, र यस्तो कुराहरू कमेन्टमा पनि आइरहेको छ। योगेन्द्र निरौला लेख्नुहुन्छ, जिवि राई भन्ने पात्रलाई समाउनु भन्दा शहीद बनाउन राम्रो समायो भने नेपालका वरिष्ठ हुँ भन्नेहरू धेरैको जेल जानुपर्ने हुन्छ, कुरो गहिरो छ भनेर योगेन्द्र निरौलाले यहाँनिर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, अब जिवि राईसँग सबै नेताहरू मिलेका छन् अथवा जिवि राईसँग सबै नेताहरूले पैसा खाएका छन् र जिवि राईलाई पक्राउ गर्दाखेरि चाहिँ ठुल्ठुला नेपालका वरिष्ठ नेताहरू पनि पक्राउ पर्ने हुँदाखेरि चाहिँ धेरैले चाहिँ जिवि राईलाई बचाएका छन् भन्ने उहाँको कुरा रहेको छ है। योगेन्द्र निरौलाजीको कुरा यस्तो रहेको छ। शिवकुमार विशी लेख्नुहुन्छ, केही गर्नु पर्यो मेयर साहब, यहाँ अपराधी भन्दा पनि निर्दोष फसे धेरै भनेर लेख्नु भएको छ। जीवन राणा लेख्नुहुन्छ, जे आउँछ कडा आउँछ मेयर साहब, मान्छेले अलि बुझ्न ढिलो गर्छन् भनेर लेख्नु भएको छ। मानबहादुर दङ्गौरा लेख्नुहुन्छ, जिवि राईलाई समाउने फुर्सद छैन, मन्त्रीज्यूलाई अहिले पैसा गन्नमै व्यस्त हुनुहुन्छ भनेर लेख्नु भएको छ। साथीहरू, धेरै कमेन्ट आइरहेको छ। सावित्र योन्जन लेख्नुहुन्छ, मलाई पनि त्यस्तै लाग्न थाल्यो मेयर साहबज्यू, नत्र भने इन्टरपोल मार्फत पक्रिहाल्थ्यो नि, राज्यले ढाकछोप गर्दैछ भनेर लेख्नु भएको छ।
जिवि राई मरेको थियो भने हार्दिक श्रद्धाञ्जली भन्दै मूर्ति बनाएर केपी सेरे प्रचण्डे मासु भात गरिरहेको हुन्थ्यो भनेर चाहिँ ठाकुर प्रसाद गजुरेलले लेख्नु भएको छ है। हेर्नुहोस् है साथीहरू, आफ्नो आफ्नो किसिमको विचार रहेको छ, किनभने जनताको विचार भनेको चाहिँ मिश्रित भएर आइरहेको हुन्छ। कसैले के कसैले के, सबैको सोच एउटै किसिमको हुँदैन र सोच्ने लेभल पनि एउटै किसिमको हुँदैन। तसर्थ सबैले चाहिँ फरक फरक विचारहरू चाहिँ प्रस्तुत गरिराख्नु भएको हुन्छ हरेक पोस्टमा। तर आजको पोस्टमा भने चाहिँ जिवि राईले नै मारि नै पो सक्यो कि भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ। लक्ष्मी राईले लेख्नुहुन्छ, मलाई पनि त्यस्तै लागिरहेको छ मेयर साहब भन्नुभएको छ। मिना गौतम लेख्नुहुन्छ, रविले अदालतबाट न्याय नपाउनुको पूर्ण पाठ दलीय कोणबाट बनेको न्यायमूर्ति छौं पटकसम्म मुद्दा हेर्न नमिल्नुको कारण प्रष्ट देखिन्छ। सर्वोच्च अदालत भन्दा ठुलो अदालत जनताको अदालत हो। अब ढिला नगरौं, भ्रष्टहरूको यो जाल झेल सीमा नागिसक्यो। एक मन्त्रीले एक दिनमा 50 लाखको डिल गर्दा पनि टुलु टुलु हेरेर बस्ने अति भएन र सर्वोच्च अदालतको राजनीति मिसिएको पूर्वाग्रही आदेशप्रति पनि हाम्रो सम्मान छ। नजिर त बस्यो, पालो सबैको आउँछ भनेर मिना गौतमले यस्तो लेख्नु भएको छ है साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर भीम हमला लेख्नुहुन्छ, मानव तस्करी जस्तो गम्भीर आरोपमा मुछिएका गृहमन्त्री रमेश लेखकलाई गृहमन्त्री दिएर दिउँसै रात पार्ने ऊर्जा मन्त्री दीपक खड्का, जो स्काउटको जग्गामा दोषीलाई ऊर्जा मन्त्री बनाएर भुटानी काण्डमा मुछिएकी आर्जु राणालाई परराष्ट्र मन्त्री बनाएर केपी ओलीले सुशासनको नारा लगाउनु बेतुक हो। हाम्रो परम्परा, हाम्रो भेष, एमाले काङ्ग्रेस मुक्त देशमा जुटौँ भनेर भीम हमलाले लेख्नु भएको छ। उहाँको नामै हमला रहेछ, हमला गरिसक्नुभयो साथीहरू। भीम विरही पुन मगर लेख्नुहुन्छ, फेरि उहाँले पनि लामो लेख्नु भएको छ। तितो सत्य यही पनि हुन सक्छ, नत्र फेसबुकमा स्ट्याटस लेखेर गाली गर्नेलाई विदेशबाट पक्रेर ल्याउन सक्ने, अन्य अपराध गरेर फरार भएकालाई पक्रेर ल्याउन सक्ने नेपाली पुलिसले किन जिवि राईलाई पक्रेन त? कि झबी रवि जेल बसेर नौटंकी देखाउने, जीबीले पैसा बचत गर्दै गर्ने खेल भएको हो? जब ठगको ट्याग लाग्यो त त्यो नेता होस् या कर्मचारी वा कुनै व्यक्ति होस्, त्यो अपराधी नै हो। कुनै केही गल्ती नै नगरेको मान्छेलाई कसरी कोच्छन् जेलमा? मानौ मेयर हर्कराज राईलाई कुनै गलत काम नगरे कसैले त्यत्तिकै ठगको ट्याग लगाएर जेल कोच्ला त? नपादेर गन्ध बिल्कुलै आउँदैन। जसले गलत गर्यो भनेर ट्याग लाग्छ उसैको लागि रोइलो मचाउने नेपाली बाँदर जनताहरू, जसले जस्तो काम गर्छ उस्तै फल पाउँछ भन्ने कुराको हेक्का नभएका नेपाली मूर्ख जनता भनेर नेपाली जनतालाई मूर्ख भनिराख्नु भएको छ है। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र आजको पोस्ट थियो हर्क साम्पाङले पोस्ट गर्नुभएको कुरो के भन्दाखेरि जिवि राईलाई चाहिँ शहीदै बनाइसके, जिवि राई चाहिँ खत्तम पारिसके, मारिसके, चिलिम फर्काइसके भन्ने कुरो थियो। र त्यसमा विविध कमेन्टहरू आइरहेको थियो। यति धेरै कमेन्ट छ कि साथीहरू, 1800वटा त कमेन्ट मात्रै छ। सबै कमेन्टलाई साथ दिन सकिएन, सबै कमेन्टलाई चाहिँ सम्प्रेषण गर्न सकिएन। केही कमेन्टहरू फेरि म लिइरहेको छु। विजय बलामी नेपाल, जिवि राई कहाँ छ? काङ्ग्रेस एमालेलाई थाहा छ। हर्क दाई, अब स्ट्याटस लेखेर मात्र हुँदैन, देशभक्तहरू मिलेर आन्दोलन गरेर यो व्यवस्था र भ्रष्टाचारी फालेन भने तपाईँलाई पनि घेराबन्दीमा पारेर फसाउनेछन्। रविलाई, दुर्गा प्रसाईलाई फसायो, बालेनलाई घेराबन्दी गर्दैछ, अब पालो तपाईँको नै हो, त्यसैले विचार गरिहाल्नुहोस्, नत्र धेरै ढिला हुनेछ भनेर लेख्नु भएको छ। यसै गरेर अमिर रेग्मी मगर लेख्नुहुन्छ, जिवि राई सहकारी शहीद बनाइसकिए त कि त्यसले आउने बित्तिकै पोल खोल्छ भनेर हत्या नै भइसकेको हो। यदि बाँचिरहेका छन् भने तिनलाई त पक्राउ गरिसकेको हुनुपर्ने होइन र कि ठुला बडाको छाता मुनि दबिएको सत्य फेरि पनि गाडिने हो? सहकारीमा करोडौँ घोटाला हुन्छ, जनताको पसिना सुक्छ, तर जवाफदेही कोही हुँदैन। अब जनता चुप लाग्दैन, सोध्छ जिवि राई कता छन्, सोध्छ सहकारीको लुट किन ढाकछोप, सत्य लुकाएर शान्ति आउँदैन, जब जनताको प्रश्न गर्न छाड्छन् त्यही दिन भ्रष्टाचार मात्छ भनेर लेख्नु भएको छ। हेर्नु साथीहरू, यति धेरै मेहनत गरेर चाहिँ कमेन्ट लेखिराख्नु भएको छ। म एक दुईवटा कमेन्टलाई लिन्छु। सुशील थापा लेख्नुहुन्छ, जिवि मात्र होइन, यो त्यो सहित अन्य 18 जनाले सहकारीको झन्डै 1 अर्ब खाएर भागेका छन्। तिनीहरूलाई खोज्दैन सरकार, किनकि तिनीहरूबाट खाएका छन्। लोत सरकार र अदालत सबै शक्ति प्रयोग गरेर रविलाई थुन्न लगेको छ। उता एयरपोर्टमा दैनिक मानव तस्कर गरेर 50 लाख आउँदो रहेछ, अरू किन चाहियो भनेर लेख्नु भएको छ। शोभा नेपाली लेख्नुहुन्छ, सोहा नेपाली, जब सहकारी प्रकरण मार्फत रवि लामिछानेमाथि दबाव र नियोजित हमला सुरु भएको थियो, त्यही बेला जिवि राई जस्ता व्यक्तिले ज्यान गुमाए। त्यस्ता घटनाहरूले गम्भीर आशंका जन्माउँछन् कि प्रतिरोध गर्नेहरूलाई मात्र होइन, प्रणाली विरुद्ध बोल्नेहरूलाई नै निष्क्रिय पार्ने रणनीति प्रयोग भइरहेको छ। रविमाथि पनि यस्तै खतरा नहोस् भन्न सकिन्न भनेर लेख्नु भएको छ है साथीहरू। तपाईँले हेर्न सक्नुहुन्छ, रवि लामिछानेलाई पनि चाहिँ शङ्का गर्दै हुनुहुन्छ है साथीहरू। मधु थापा लेख्नुहुन्छ, सब बाँचे चोर बाउ छोरा छोरी चोर मात्र, तपाईँ हामी सोझोलाई देश चिमटी चिमटी खाने खाने काने खुसी पत्ता लगाउँछन् भनेर नाटक रचित मात्र हो। के बाजे कराए जस्तो बाउ बटारे जस्तो छोरो जेलमा रोए जस्तो गर्ने जसो तसो देश एकै मूलको जातले खाइरहेका छन्। रह्यो कुरा जिवि राईको, कतै भोग्दै होला कर्मको फल, कि मिठो तरकारीले कि नमिठो तरकारीले हुन्थ्यो। तर हर्क साम्पाङजी तपाईँले जति सक्नुहुन्छ उति गरिरहनु, मान्छे खुसी नभए पनि समय खुसी हुन्छ भनेर मधु थापाले लेख्नु भएको छ है साथीहरू। यस्तै गरेर ओम साई रामले लेख्नुहुन्छ, जीवीलाई लुकाएर संरक्षण दिएर राख्नुको कारण धेरै छन्। यहाँ छोटे राजाहरू सबैले सहकारी पीडितको पैसा नखाएको भए किन प्रहरी प्रशासनलाई रोकेका? दुर्गा प्रसाईलाई तुरुन्तै खोज्न सक्नेले जिवि राईलाई खोज्न सक्दैनन्? यो सबै जाल साँची छन्, त्यही चोर मै चोर, चोर पुलिसको खेल खेल्दै सरकार भनेर ओम साई राम भन्ने आइडीबाट यस्तो कमेन्ट आएको छ। र साथीहरू धेरै कमेन्ट छ, सबै कमेन्टलाई साथ दिन सकिएन, यहाँनिर समेट्न सकिएन। खैर सबैले जिवि राईको विषयमा धेरै चाहिँ नि शङ्काको उपशङ्काको चाहिँ नि यहाँनिर चाहिँ प्रतिक्रियाहरू दिइराख्नु भएको छ। र आज जिवि राईलाई सहकारी शहीद बनाइसके कि क्या हो, आउने बित्तिकै पोल खुल्छ भनेर उसको हत्या भइसकेको हुन सक्छ, जीवित भएको भए त पक्राउ पर्नु पर्ने होइन र जनतर्यौ भन्ने पोस्टमा आएको जिवि राईको विषयमा तपाईँलाई के लाग्छ? यहाँहरूले दिनुभएको कमेन्टप्रति तपाईँको के धारणा छ? भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट वा विदेशबाट हेर्दै हुनुहुन्छ, जहाँसुकैबाट हेर्दै हुनुहुन्छ, तपाईँले आफ्नो धारणा यो भिडियोको कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ। र चाहिँ तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।